सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। आज हामी सोमबारे बसाइमा छौँ। यो बसाइ अरूभन्दा बसाइ फरक ढङ्गको छ। आज विशेष गरेर हामी शाखा सञ्चालन गर्ने व्यक्तित्वहरूको जमघट भएको स्थान हो यो आज, किनकि आज हामी स्वर्गीय स्थानको जस्तै संसारको नेताहरू देख्नु भएको छ तपाईहरूले, मन्त्री, महामन्त्री, प्राइम मिनिस्टर, प्रधानमन्त्री, राष्ट्रपति, हैन? हामीले संसारको मन्त्री, राष्ट्रपति, प्रधानमन्त्री देखेका छौँ। हामी भनेको स्वर्गीय स्थानको मन्त्री हौँ। कोही प्राइम मिनिस्टर छौँ, कोही राष्ट्रपति छौँ, कोही मिनिस्टर छौँ, कोही मन्त्री छौँ, हैन, कोही नेतागण छौँ। आजको बसाइ भनेको हामी स्वर्गीय स्थानको मिनिस्टर, मन्त्रीहरू, नेताहरू, नेतागणहरू, हामी स्वर्गीय स्थानको हौँ, हैन? त्यसैले जसरी संसारको मन्त्रीले संसारको कुरा टेर्नुहुन्छ, संसारको मानिसले टेर्नुहुन्छ, तर स्वर्गीय स्थानको कुनै पनि केही पनि अधिकार हुँदैन। हाम्रो यो संसारमा अधिकार नहोला, तर स्वर्गीय स्थानमा हाम्रो अधिकार छ। यो कुरालाई हामी कहिले पनि भुल्नु हुँदैन। यो कुरालाई हामीले कहिले पनि ख्यालठट्टा मान्नु हुँदैन। आज म दीपक सर र दिपा म्यामलाई करोड करोड धन्यवाद दिन चाहन्छु। यो माला लगाइदिनु भएको छ मलाई। यो माला लगाएर उहाँले मलाई सम्मान गर्नुभएको होइन। होइन, सरले कस्तो कुरा गर्नुभयो होला, गएर चाहिँ सर म्यामलाई माला लगाइदिनु भएको छ तर सम्मान गर्नुभएको छैन। होइन, हुँदै होइन, उहाँले मलाई सम्मान गरेकै होइन, उहाँले मलाई जिम्मेवार बनाउनु भएको हो। मलाई मात्र नै। तपाईँले यो माला लगाइदिँदै गर्दा हामीलाई अड लाग्छ, हामी नाइ भन्न सक्दैनौँ। अनि हामीलाई बोध एउटा कुरा के हुन्छ भने, मैले म्यामलाई अघि भनिसकेको थिएँ, म्याम फेरि सर म्यामले हामीलाई जिम्मेवारी बोकाइदिनु भयो, अब कुन जिम्मेवारी बोक्नु पर्ने हो, हामी तयार हुनुपर्छ है। ईश्वरलाई करोड करोड धन्यवाद दिन चाहन्छु। सर म्याम, चुनीखेल शाखाका प्रमुख उपप्रमुखलाई पनि म हृदयदेखि सम्मान व्यक्त गर्न चाहन्छु। तपाईँले लगाइदिएको मालाले, तपाईँले गरेको सम्मानले म मात्तिन सक्छु, म आत्तिन सक्छु। तपाईँले मलाई दिनुभएको त्यो जिम्मेवार, म जिम्मेवार भनेर बोक्न सकौँ, काँध थाप्न सकौँ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु, म मसीह येशूको नाउँमा। मलाई कसैले माला लगाइदिँदैमा मलाई अहमता नआओस्, घमण्ड नआओस्। कसैले मलाई नमस्कार गर्दै गर्दै हिँड्दाखेरि ममा त्यो अहमताले फुल्न नपरोस्। मलाई राम्ररी थाहा छ, मैले एउटा मुसाको कथा भनेको थिएँ, तपाईँहरूलाई थाहा छ कि छैन। आज यो भन्न मलाई उचित लाग्यो र मैले यो भन्न खोजेँ। मैले त्यो मुसा तपाईँहरूलाई पक्कै पनि थाहा छ, मुसा राजाको घरमा चाहिँ एकदमै मुसा लागेछ। मुसा लागिसकेपछि बाहिर विदेशबाट यत्रो ठुलो दाना, हिराको दाना, हुन त मैले योभन्दा अगाडि भनिसकेको छु यो, तर आज मलाई यो फिल भयो, मलाई अझ ठुलो फिल भयो र मैले आज यसलाई एकदमै मलाई सम्झना लाग्यो, सम्झना आयो। रानीको हिरा चाहिँ मुसा लागेको राजाको घरमा त्यो मुसाले रानीको हिराको दाना मुसाले खाइदिएछ। मुसाले खाइदिइसकेपछि आफ्ना भारद्वारहरूलाई, मन्त्रीहरूलाई यो मुसा कुनै पनि हालतले मारेर ल्याउनु र यो मुसा मार्नु, जसले यो मुसा मारेर ल्याउन सक्नुहुन्छ उहाँलाई म यो राज्य पुरा उसलाई दिनेछु भनेर घोषणा गरिसकेपछि धेरै मान्छे खटाउनु भएछ। मुसा मार्न कसैले पनि सक्नु भएन। जति मुसा मार्यो उसको पेटमा मुसा नै नरहेछ। अनि एकजनालाई फेरि पनि बोलाउनु भएछ, म मार्न सक्छु सरकार, म मुसा त्यो हिरा मुस ल्याउन सक्छु, ममा केही न केही म ल्याउँछु सरकार, मलाई जिम्मा दिनुहोस् भनेपछि आज तैँले त्यो हिरा ल्याइस् भने तँलाई म यो राज्य दिन्छु, जसलाई मैले दिन चाहेको थिइनँ उसलाई दिन सकिनँ, तर तैँले यो राज्य प्राप्त गर्नेछस्, ल जा भनिसकेपछि राजाको आदेश पाइसकेपछि रानीले उपहार स्वरूप पाउनुभएको हिरा अनि मुसा खोज्दै खोज्दै जानुभएछ। कहीँ मुसाहरू धेरै देख्नुभयो, हेर्नुभयो, त्यहाँनिर देख्नु भएन त्यो हिरा खाएको कुन हो कुन हो। अनि अलि पर जानुभयो, देख्नु भएन, अलि पर जानुभयो, देख्नुभयो। अनि एउटा मुसा, सबै चाहिँ मुसा चाहिँ तल बसिरहेको, तर एउटा मुसा चाहिँ टुक्लुक्क माथि गएर बसेको देख्नुभएछ। अनि उहाँले यसो हेर्नुभएछ, पक्कै पनि यसैले खाएको हुनुपर्छ मेरो सरकारको हिरा, मेरो रानीको, मलाई जुन जिम्मेवारी दिनुभएको छ त्यो हिरा पक्कै पनि यहाँ हुनसक्छ भनेर त्यही मुसालाई टार्गेट गरेर ड्याममा मारेर पेटमा चिरेर हेर्दा त नभन्दै त्यहाँ हिराको दाना रहेछ। अनि सर त्यो हिराको दाना बोकेर जानुभयो। अनि राजा त छक्क पर्नुभयो, मैले तिमीलाई यो हिराको दाना ल्यायो भनेर म सोध्दिनँ, तिमीले ल्यायो त्यो ठुलो कुरा मैले मान्दिनँ। आजसम्म मैले धेरै मानिसलाई चाहिँ त्यो मुसा मार्नको लागि हिराको दाना ल्याऊ भनेर पठाएको थिएँ, तर कसैले नै ल्याउनु भएन। तपाईँले चाहिँ कुन माध्यमबाट यसकै पेटमा हिरा छ भनेर ल्याउनु भयो त नि, मलाई त्यो बताइदिनु भनेर राजाले सोध्दै गर्दाखेरि सरकार, जब मानिसहरू पैसा कमाउनुहुन्छ नि, आफ्नालाई नै बिर्सेर अलग्ग हुन खोज्छ। जब मानिसहरूलाई दुई चारजना समाजका मानिसले मान्छन् नि, ऊ त्यो समाजको के के नै हुँ जस्तो गरेर ठुलो हुँ जस्तो भनेर अलग्गै बस्न रुचाउँछ। मैले धेरै मुसाहरू देखेँ, तर त्यो मुसाको बगालमा एउटा मुसा चाहिँ समानतामा, अरू मुसाहरू सबै समानतामा बस्नु भएको थियो, तर एउटा मुसा चाहिँ त्यो मुसाहरूभन्दा नि अलग्ग भएर माथि गएर बसेको देखेँ सरकार। अनि मैले त्यसैलाई मारेर ल्याएँ, त्यसैलाई मारेर पेट चिरेर हेर्दा त्यसको पेटमा हिराको दाना रहेछ सरकार, मैले लिएर आएँ भन्दै गर्दाखेरि आज हामी कैयौँ मानिसहरू हाम्रा हातबाट ठुला ठुला चिन्ह चमत्कारहरू हुने गर्छन्, हैन? आज हामीमा कसैले के गर्नुहुन्छ, कसैले कोहीमा पोख्त हुनुहुन्छ, कोही भजन गाउनमा पोख्त हुनुहुन्छ, कोही के गर्नमा पोख्त हुनुहुन्छ, कोही बोल्नमा पोख्त हुनुहुन्छ, कोही शिक्षा दिनमा पोख्त हुनुहुन्छ, कोही गवाही भन्नमा पोख्त हुनुहुन्छ। तर हामीमा अहमता आयो, घमण्ड आयो भने हाम्रो पनि त्यही मुसाको हालत नहोला भन्न सकिन्न। हामी जसरी हुन्छ नि, जति हामीमा शक्ति सामर्थ्य परमेश्वरले हामीमा दिनुहुन्छ नि, त्यति हामी नम्र बन्न जरुरी छ। त्यो मुसालाई हिरा खाएको भन्ने, मैले हिरा निलेको छु भन्ने घमण्ड भएको हो, अरू केही पनि भएको होइन। सधैँ मिलेर बसिरहने मुसा ऊ अलग्ग बस्न थाल्यो। सधैँ मिलेर बसिरहने मुसा, सधैँ एकै नास चरिरहने मुसा, उसको बाटो अलग हुन थाल्यो। किन भयो भन्दाखेरि मैले हिरा निलेको मुसो हुँ म। त्यसैले आज सर्वशक्तिमान परमपिता परमेश्वरको राज्यमा ईश्वरको महिमा खोज्दै खोज्दै धाउँदै धाउँदै हजारौँ रुपियाँको टिकट काटेर खाई नखाई सुती नसुतिकन परमेश्वरको राज्यमा अहोरात्र खटिनु हुनुहुने अनि यो ठाउँसम्म आउनुहुने सम्पूर्णप्रति म प्रकाशदीप गैरेको तर्फबाट शिर निहुराएर उच्च नमन व्यक्त गर्न चाहन्छु। तपाईँहरूले ज्याला पाउनुहुन्छ, तपाईँहरूले संसारको ज्याला नपाउनु होला, तर तपाईँहरूले स्वर्गीय स्थानको ज्याला पाइसक्नु भएको छ। तपाईँ दिनभरि मजदुर गर्न जानुहोस्, तपाईँलाई जसको म मजदुर गर्न जानुभएको छ उहाँले तपाईँलाई ज्याला दिनुहुन्छ। तपाईँ दिनभरि यो पोखराको बजारमा गएर भारी नै किन नबोक्नुहोस्, दिनभरि भारी बोकेको ज्याला पनि तपाईँले पाउनुहुन्छ। तपाईँ यो पोखरामा धेरै घर बनाइरहने ठाउँहरू छन्, घर बनिरहेका छन्, त्यो घर बनाउने ठाउँमा, घर बनाउने काममा ज्याला जानुहोस्, त्यहाँको तपाईँले ज्याला पाउनुहुन्छ। तपाईँलाई कसैले पनि, मजदुरलाई कसैले पनि ठग्नुहुन्न, मजदुर आफ्नो ज्याला पाउनुहुन्छ। तपाईँ परमेश्वरको राज्यमा परमेश्वरको काम गर्न आउनुभएको छ, स्वर्गीय स्थानको ज्याला पाउनुभएको छ। मात्रै विश्वास गर्नुहोस्, मात्रै विश्वास गर्नुहोस्। यस्तो समय आउँछ नि, यस्तो समय आउँछ नि, ईश्वर, आज मानिसहरूले ईश्वरलाई घृणा गरिरहनु भएको छ। तैँले मानेको ईश्वरले के गर्छ र?
तैँले मान्दै गरेको ईश्वरबाट के नै प्राप्त हुन्छ र? तैँले के के नै गरे भनेको छस् नि, तैँले धर्म परिवर्तन गरेको छस्, तैँले जात परिवर्तन गरेको छस्, तेरो परमेश्वर ही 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 गर्नेहरू पनि धेरै हुनुहुन्छ। परमेश्वरको निन्दा गर्नेहरू पनि प्रशस्त हुनुहुन्छ। पढे लेखे भन्नुभएको छ, ज्ञानी बुद्धि विद्वान भनी भन्नुभएको छ। जति पढे लेख्नु भएको छ, जति विद्वान विज्ञानमा पोख्त हुनुभएको छ, त्यति नै परमेश्वरबाट अलग्ग रहनुभएको छ, परमेश्वरबाट टाढा रहनुभएको छ। एक दिन सबैले ईश्वरलाई पुकार्नुहुनेछ। जति विद्वान भए पनि, जति पढे लेखेको भए पनि, जति उ गरे पनि, डाक्टरले पनि एक दिन के भन्नुहुनेछ थाहा छ? तपाईँले हस्पिटल जानुभएको छ नि, त्यो भोग्नु भएको छ, माफ गर्नुहोस् मलाई, सरी, मैले तपाईँको मान्छेलाई उपचार गर्दा गर्दै मबाट सम्भव भएन, अब केवल उहाँको भरोसा गर्नुहोस्। तर त्यो समयमा हामी चुक्छौँ, त्यो समयमा हामी चुक्छौँ। अहिलेबाट उहाँसँग हामीले रिलेसन बनाउनै चाहेका छैनौँ। अहिलेदेखि हामीले उहाँको महिमा गर्न खोजेकै छैनौँ। त्यो समयमा जब डाक्टर साहबले भन्नुहुन्छ नि, अब तपाईँको भरोसा भनेको एक उपरवालेसँग मात्रै हो, सतसत प्रार्थना छ, हामी प्रार्थना गर्छौँ, हामी बस हामीबाट हुने काम भयो, तर अब तपाईँको भरोसा उपरवालेको भनेर देखाइदिँदा त्यो समयमा हामीले बाटो प्राप्त गर्ने छैनौँ, बाटो पाउने छैनौँ। किनकि जबसम्म हामीसँग बल, बुद्धि, घमण्ड, अहङ्कार, पढेको लेखेको घमण्ड थियो नि, तबसम्म हामी परमेश्वरको निन्दा गर्नमा मात्र तल्लीन रहेका थियौँ। त्यसैले आज त्यो समयमा म परमेश्वरकोमा जान्छु, म ईश्वरको सन्तान हुन्छु भन्दा पनि उहाँहरूले त्यो बाटो पाउन सक्नुहुन्न। त्यसैले आज परमेश्वरसँग हामीले परमेश्वरसँग रिलेसन बनाएका छौँ नि, परमेश्वरको सन्तान हुने अधिकार हामीले प्राप्त गरेका छौँ नि। त्यसैले हामी सौभाग्यशाली छौँ, हामी भाग्यशाली छौँ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई यो शरीरको चिन्ता नगर्नुहोस्। तपाईँ पुक्लुक्कै भोलि मर्दै हुनुहुन्छ। तपाईँलाई हस्पिटलले फ्याँकिदिएको छ, तपाईँलाई समाजका मानिसले त्यागिदिएको छ, तपाईँलाई हस्पिटलले किडनीको फेल भनेर ट्याग लगाइदिएको छ, तपाईँलाई क्यान्सरको बिमारी भनेर ट्याग लगाइदिएको छ। चिन्ता नगर्नुहोस्। तपाईँ शरीरसँग, परमेश्वरले तपाईँलाई शरीरसँगको सम्झौता होइन। तपाईँ सुन पसलमा गएर जति महँगो सुन किन्नुहुन्छ नि, महत्त्व त बाहिर कभरको त्यति, त्योभन्दा महत्त्व त बाहिर कभरको हुन्छ, हेर्नलाई राम्रो त्यो हुन्छ, तर महत्त्व त्यो सुनको हुने गर्छ, त्यो भित्रको सुनको हुने गर्छ। त्यसैले आज तपाईँलाई संसारका मानिसले तपाईँको जीवनमा, तपाईँको बडीमा, तपाईँको शरीरमा हरेक प्रकारका ट्याग लगाउन सक्नुहुन्छ संसारका मानिसले, तर त्यसमा तपाईँ चिन्ता नगर्नुहोस्, फिक्री नगर्नुहोस्। पिता, यो त मेरो शरीर हो, बाहिरी शरीर हो। जसरी एउटा सुनको दोकानमा गएर एउटा सुनारले मलाई सुन राख्ने बट्टा सुनभन्दा असाध्यै सुन्दर त बट्टा हुन्छ, तर किमत त त्यो भित्रको सुनको हुन्छ नि। पिता, म त सुनको बट्टाको जस्तै बट्टा हुँ, म भित्रको आत्मा त तपाईँलाई थाहा छ पिता। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा करोड करोड धन्यवाद दिन चाहन्छु। तपाईँ पल पलमा तडपिनु भएको छ, तपाईँ पल पलमा रुनु भएको छ, तपाईँ पल पलमा चिच्याउनु भएको छ, तपाईँ पल पलमा, तर वास्तविकता र यथार्थ त खोजेको सत्यता नै हो। यथार्थ हामीले सर्वशक्तिमान परमपिता परमेश्वरलाई नै खोजेका हौँ, उहाँलाई नै जानेका हौँ। त्यसैले सर्वशक्तिमान परमपिता परमेश्वरले भन्नुभएको छ, हे आकाश मुनि भएका हौ, कान खोलेर सुन, ध्यान दिएर सुन, बुझेर सुन, चिन्तित नहो। किनकि गोरुले आफ्नो मालिकलाई चिन्यो। के तिमी ख्याल गर्दैनौ? एउटा घरमा पालेको कुकुरले आफ्नो मालिकलाई सहज ढङ्गबाट चिन्छ र ऊ मालिक गएपछि पुच्छर हल्लाएर उसले सम्मान र स्वागत गर्छ, उसले आफ्नो मालिकलाई चिन्छ। एउटा घरमा पालेको कुकुरले मालिकलाई चिन्यो, एउटा गोठमा बाँधेर राखेको भैँसीले आफ्नो मालिकलाई चिन्यो, एउटा घरमा पालेको एउटा मुसालाई पनि पाल्यो भने मुसाले पनि आफ्नो मालिकलाई चिन्यो। तर तिमीले आफ्नो मालिकलाई चिन्न सकेनौ मेरा सन्तान, तर तिमीले आफ्नो मालिकलाई चिन्न सकेनौ मेरा सन्तान। किनकि गोरुले आफ्नो मालिकलाई चिन्छ र गधाले आफ्नो स्वामीको ढुँडलाई चिन्न सक्छ, तर तिमीले आफ्नो पितालाई चिन्न सकेनौ मेरा सन्तान। भुल त्यहीँ नै रहो, तिम्रो कमजोर त्यहीँ नै रहो। सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ।
आज तिमी अन्यलतामा जसरी कागमा कुहिरोमा काग हराइरहेको छ नि, त्यसरी तिमी संसारमा हराइरहेका छौ। एकजनाले आउनुहुन्छ, तिम्रो कानमा विष घोलिदिने काम गर्छ, तिमी त्यसमा रुमल्लिरहेका छौ। तिमीलाई उचाल्न प्रशंसा गरिरहेको छ कि पछार्नको लागि प्रशंसा गरिरहेको छ, तिमीले पत्तै पाइरहेका छैनौ। तिमीलाई प्रशंसा गरिदिएका छन्, तिमी उचालिएका छौ, अनि कहाँ गएर पछारिने हो त्यो पनि तिमीलाई थाहा छैन मेरा सन्तान। तिमी प्रशंसासँग डराऊ मेरा सन्तान। जसले तिम्रो नजिक आएर प्रशंसा गरिरहेको छ भने प्रशंसा गर्नेसँग डराऊ मेरा सन्तान। किनकि प्रशंसा गरिरहेको, उचाल्न प्रशंसा गरिरहेको छ कि पछार्न प्रशंसा गरिरहेको छ, तिमीले पत्तै पाइरहेका छैनौ मेरा सन्तान। सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ। त्यसरी नै हे आकाश मुनि र पृथ्वीभन्दा माथि भएकाहरू हो, अब चिन्ता नगर, किनकि एउटा गोरुले आफ्नो मालिकलाई चिन्छ भने अब पनि तिमीले मलाई चिन्दैनौ, किन ढिला गर्छौ? हामीले सर्वशक्तिमान परमपिता परमेश्वर जसले आज हामीलाई सृष्टि गर्नुभयो, तिमीहरू त मेरो हातका सिप हौ मेरा सन्तान। मैले तिमीलाई मेरो स्वरूपमा सृष्टि गरेको छु, मैले तिमीलाई मेरो स्वरूपमा सृष्टि गरेको छु, तिमी अर्कैको स्वरूपको ईश्वर खोजी गरिरहेका छौ। जो अस्तित्वमै नभएको ईश्वरलाई तिमी ईश्वर खोजी गरिरहेका छौ। मैले त प्रष्ट भनिदिएको छु मेरा सन्तान, मैले त तिमीलाई मेरो स्वरूपमा सृष्टि गरेको छु। यदि मलाई हेर्ने इच्छा, यदि मलाई देख्ने इच्छा, यदि मलाई पहिचान गर्ने इच्छा राख्छौ भने एकचोटि आफूलाई आफैले ऐनामा गएर हेर त, मेरो स्वरूपमा मैले तिमीलाई सृष्टि गरेको छु मेरा सन्तान। सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ। हामी चिच्याउँछौँ, कराउँछौँ, रुन्छौँ, कराउँछौँ। हिजो हाम्रा मनहरू जलेका थिए। हामी जान्थ्यौँ, डाक्टर साहब मेरो मन जलेको छ, मलाई औषधि दिनुहोस् न। मलाई थाहा छ, राम्ररी थाहा छ, मेरो गाउँको एकजना महिला हुनुहुन्छ, यति पेट पोल्यो मेरो, यति पेट पोल्यो प्रकाश सर, मैले मेरो बिमारी जचाउनको लागि मैले मेरो बिमारमा सन्चो हुन्छु भन्ने उसी खुसीले मैले खाँदै गरेको गाउँघरमा 15 पाथी कोदो बेचेर मैले मेरो बिमार ठिक गर्न आएको छु। 15 पाथी कोदो बेचेर मैले मेरो कुन चाहिँ ठाउँमा म यो मन जलेको यो बिमार कुन चाहिँ ठाउँमा ठिक हुन्छ भनेर मैले 15 पाथी मैले खाँदै गरेको मेरो पेटमा लात मारेर म खुसी हुन्छु र यो मन जलेको उपचार गर्नको लागि म 15 पाथी कोदो बेचेर म उपचार गर्नको लागि, यो मन जलेको उपचार गर्नको लागि म हिँडेकी महिला हुँ सर, मेरो मन जलेको छ। हो, साँच्चै नै हिजोको दिनमा हाम्रो मन जलेको थियो, भत भत जलेको थियो। मन जलेको खरानी कहीँ पनि नपाइँदो रहेछ हजुर। घर जलेको भए मेरो घर जल्यो नि हजुर भनेर खरानी बोकेर हिँड्न सकिँदो रहेछ, तर मन जलेको त खरानी नहुँदो रहेछ नि त हजुर। तर मन जलेकै थियो, पीडित थियौँ हामी, पल पलमा जलेका थियौँ, तर पल पलमा जलेको आत्मा, पल पलमा जलेको मनलाई वन डढेका सबैले देख्नु भएको थियो, तर मन जलेको कसैले देख्नु भएको थिएन। तर केवल एक परमपिता परमेश्वरले देख्नुभयो। त्यसैमा खुसी लाग्छ, त्यसैमा गर्व लाग्छ। त्यसैले मन जलेको प्रमाण के त? मभन्दा मेरो मन जलेको छ, मभन्दा ठुलो प्रमाण म कसलाई लिएर आउँ? मेरो घर जलेको थिएन, घर जलेको भए खरानी बोकेर आउन मिल्थ्यो हजुर। त्यसैले आज सर्वशक्तिमान परमपिता परमेश्वरलाई हामी कति सौभाग्यशाली छौँ आज, कल्पना गर्नुहोस् त, एकचोटि सोच्नुहोस् त। त्यही पनि हामीमा के छ त आज भन्दाखेरि आज हामीले परमेश्वरलाई, हाम्रो परमात्मा, आत्माको परमात्मालाई चिनेका छौँ, जानेका छौँ, त्यहीमा पनि हामीमा लडाइँ छ। तँभन्दा म ठुलो, मभन्दा तँ ठुलो, तैँले मानेको ईश्वरभन्दा मैले मानेको ईश्वर ठुलो, तैँले मानेको ईश्वरभन्दा मैले मानेको ईश्वर अझ ठुलो, फलानुले मानेको ईश्वर ठुलो, तिलानोले मानेको ईश्वर ठुलो, म सत्य हुँ, त्यो त झुटो हो, त्यो त असत्य हो, म चाहिँ सत्य हुँ भनेर हामी परमेश्वरलाई अझै निन्दा गरिरहेका छौँ। परमेश्वरको राज्यमा अझै पनि निन्दा गरिरहेका छौँ। चिनेकाले नचिनेकाले भन्दा पनि अहिले त झन् धेरै चिनेकाले निन्दा गर्न सुरु गर्नुभएको छ। नचिनेकालाई त माफ हुन सक्छ हजुर, तर चिनेकालाई कदापि माफ हुन सक्दैन। जसले परमेश्वरलाई चिनेर पनि निन्दा गर्नुहुन्छ नि, मलाई कदापि कहिल्यै पनि माफ हुँदैन। जसले नचिनेर निन्दा गर्नुभएको छ उहाँहरूलाई त माफ हुन सक्छ हजुर। बरु परमेश्वरको काम नगरी बसौँ, बरु जे छ हिजोकै दिनमा जसो छ त्यसैमा खुसी भएर बसौँ, तर चिनिसकेपछि परमेश्वरको निन्दा गर्ने काम हामी कसैबाट पनि हुनु हुँदैन। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। हे आकाश मुनि र पृथ्वीभन्दा माथि रहेकाहरू हो, एउटा गोरुले आफ्नो मालिकलाई चिन्यो भने अझै पनि तिमी चिन्ने कोसिस गर्दैनौ? अझै पनि जलेरै बस्छौ, अझै पनि पिल्छेरै बस्छौ, अझै पनि जातको कुरामा लडेर बस्छौ, अझै पनि धर्मको कुरामा लडेर बस्छौ, अझै पनि समाजको कुरामा लडेर बस्छौ, अझै पनि तिम्रा सोचहरूलाई, तिम्रा भित्र आत्माहरूलाई खराब गरेर बस्छौ। मैले त तिमीलाई जुन दिन तिमीले रोमी 10:9 अङ्गीकार गर्यौ नि, त्यो दिनबाट मैले त तिमीलाई शुद्ध र पवित्रताले भरिपूर्ण पारिसकेको छु। सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ। म हिजोको दिनमा पल पलमा रुन्थेँ, म कराउँथेँ, म चिच्याउँथेँ। एकजना तनहुँबाट आउने भाइ आधा हर कुहिएर आएको थियो। त्यो भाइ आज कहाँ छ मलाई थाहा छैन, चाहे उहाँले बिर्सिनु भयो या पिताले बिर्सिनु भयो, त्यो उहाँलाई थाहा होला। त्यो समयमा मैले निन्दा गर्थेँ, मैले म्याडमलाई गाली गर्थेँ, तिमीलाई लाज लाग्दैन अलिकति पनि? यो हस्पिटल हो र? हस्पिटलबाट फ्याँकिदिएको मान्छेलाई घरमा ल्याएर राख्दाखेरि भोलि यो मान्छेको यहाँ मृत्यु भयो भने के हुन्छ? ईश्वर कस्तो ईश्वर हो? ईश्वरले पनि त हस्पिटलमा काम गरिहाल्नुहुन्छ नि त। हस्पिटल पठाउने काम गर, यहाँ नराख। मैले निन्दा गर्थेँ जबसम्म मैले मेरो पितासँग, आत्माको पितासँग म नजदिक भएको थिइनँ तबसम्म मैले निन्दा गर्थेँ। तर आज त्यो तनहुँको भाइ कहाँ छ, कुन ठाउँमा छ, कुन अवस्थामा छ त मलाई थाहा छैन। जिउँदो हुनुहुन्छ या मरिसक्नुभयो मलाई थाहा छैन। जसरी आज उद्धार शान्ति केन्द्र नेपाल भनेर सञ्चालन गरेर बसिरहनु भएको छ, उहाँ आउँदा पनि त्यस्तै निन्दा गर्थेँ, मैले निन्दा गरेकै थिएँ। यस्तो हेपाटाइटिस बी लागेको मान्छेलाई तिमीलाई ल्याउँदै गर्दाखेरि तिमीलाई लाज लाउँदैन? यहाँबाट धपाउ, नराख। होइन नि, ईश्वरले देख्नुहुन्छ हामीले गरेको धर्म ईश्वरमा जोडाइदिएको कहाँ जान्छ र? उहाँले के कति निन्दा गर्नुभयो मलाई थाहा छैन, तर हामी कहिले पनि निन्दा गर्न नपरोस्। परमपिता परमेश्वर हजुरलाई करोड करोड धन्यवाद दिन चाहन्छु। आज त्यो निन्दा मैले निन्दा गर्दै गर्दा सुशीला म्याडमले पनि निन्दा गर्नुहुन्थ्यो भने सायद तपाईँ त्यो घरमा बास हुनुहुन्थेन होला। आज तपाईँले पनि हामीलाई गाली गर्न सक्ने योग्यको हुनुहुन्थेन होला नि त हजुर। आज हामीलाई औँला ठडाउँदै गर्दाखेरि एकचोटि त्यो बेसलाई सम्झनुहोस् त। तपाईँ जीवन र मृत्युसँग लड्दै गर्दा, मैले निन्दा गर्दै गर्दा सुशीला कटेल गैरेले तपाईँलाई बाँच्नुहुन्छ, तपाईँसँग ईश्वरको भरोसा छ भन्दै गर्दाखेरि आज तपाईँले निन्दा गर्दा के ईश्वर खुसी हुनुहुन्छ होला त? हिजोको दिनमा जे जति जसले जसरी जुन ठाउँबाट गर्नुभयो भयो, आजबाट तपाईँ हामी एक भएर परमेश्वरको राज्य गर्न जरुरी छ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु, म मसीह येशूको नाउँमा। आज हामी परमेश्वरको काम गर्नको लागि एक भएर हिँड्न जरुरी छ, किनकि सर्वशक्तिमान परमपिता परमेश्वर फेरि पनि भन्नुहुन्छ, हे मूर्ख, हे आकाशभन्दा मुनि र पृथ्वीभन्दा माथि भएका सर्वश्रेष्ठ प्राणीको रूपमा गनिएका मनुष्य हो, एउटा गोरुले आफ्नो मालिकलाई चिन्यो, अझै पनि तिमीले मलाई चिन्दैनौ। एउटा गधाले आफ्नो स्वामीको ढुँडलाई चिन्यो, अब तिमीले मलाई चिन्दैनौ। घरमा पालेको कुकुरले आफ्नो मालिकलाई चिन्यो, तिमीले चिन्दैनौ। गोठमा बाँधिरहेको भैँसीले आफ्नो मालिकलाई चिन्यो, तिमीले चिन्दैनौ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु, म मसीह येशूको नाउँमा। तपाईँले खाना नखाँदा, तपाईँ खाना पचेन भनेर बस्दाखेरि हामी प्रार्थना गरेर बस्दै गर्दैको क्षण मलाई याद आउँछ। तपाईँले त चटक्कै भुल्नुभयो। उद्धार शान्ति केन्द्र नेपालको नाउँमा चटक्कै भुल्नुभयो। तपाईँले खाना नखाएर तपाईँ पिल्सिएर रोएर बस्दाखेरि प्रार्थना गरेको एकचोटि त्यो भेषलाई सम्झनुहोस् त। समाजका मानिसले यो हेपाटाइटिस बी भएको मानिसलाई किन ल्याइस् भनेर चौकीमा लडेर थुन्दै गर्दाको अवस्थालाई सम्झनुहोस् त। यो मान्छेलाई घरबाट निकाल्छस् कि निकाल्ने भए निकाल, निकाल्दैनस् भने तँलाई यो समाजबाट हामी निकाल्छौँ भन्ने र समाजका मानिसले लुस्न र पिसाबले हान्दै गर्दाको अवस्था हामीले त्यो समयमा त्यो एकचोटि त्यो अवस्थालाई, त्यो बेसलाई सम्झनुहोस् त। धेरै ठुलो चुनौती र धेरै ठुलो उ गरेर हामीले आज सजिलैसँग हामीलाई दोष लाउँदै गर्दाखेरि पिता क्षमा गर्नुहोस् है, पिता क्षमा गर्नुहोस् है। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु, किनकि आज सर्वशक्तिमान परमपिता परमेश्वर हरेकलाई काम गर्नुभएको छ, हरेकमा शक्ति अनि सामर्थ्य दिनुभएको छ, उहाँले त्यत्तिकै छोड्नु भएको छैन। त्यसैले सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु गुरु येशू मसीहको नाउँमा। मेरो जिन्दगीमा परमपिता परमेश्वरले कति काम गर्नुभयो भन्ने कुरा मलाई थाहा छ, कसरी काम गर्नुभयो भन्ने कुरा त्यो मलाई राम्ररी थाहा छ, किनकि म एक प्रकारको छुट्टै खालको सोच अनि म पनि कस्तो खालको मानिस थिएँ भन्दाखेरि, जसरी हिजोको दिनमा मानिसले के गर्नुहुन्थ्यो नि, पहिला देख्नुहुन्थ्यो अनि विश्वास गर्नुहुन्थ्यो। आज हामीले के गर्छौँ, पहिला विश्वास गर्छौँ अनि देख्न सुरुवात गर्छौँ। हिजोको सोच र आजको सोचमा धेरै फरक छ। हिजोको दिनमा हामीले पहिला देख्थ्यौँ अनि विश्वास गर्थ्यौँ। आजको दिनमा हामी पहिला विश्वास गर्छौँ अनि देख्न सुरुवात गर्छौँ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। आज हामीलाई साथ यो संसारका मानिस कसैले पनि दिनुभएको होइन। भन्न सजिलो छ, परमेश्वरसँग डाइरेक्ट शिक्षा लिन्छु म भन्न सजिलो छ, तर साथ त ईश्वरले दिनुभएको हो नि। तपाईँहरूलाई याद छ कि छैन एकचोटि याद गर्नु होला है। यो तपाईँहरूको हृदयमा मलाई लाग्छ, तपाईँलाई यो कुराले हो त नि जस्तो लाग्छ मलाई। तस्बिरमा साथ दिने मानिस र तकलिफमा साथ दिने मान्छे धेरै फरक हुन्छन्, याद गर्नुहोला। तपाईँ खुसी हुँदा तपाईँसँग तस्बिर खिच्न आएर साथ दिने मानिस र तपाईँ तकलिफमा पर्दाखेरि साथ दिने मान्छेमा आकाश जमिनको फरक हुन्छ। हजुर, हामीले बुझ्न जरुरी छ, तस्बिरमा साथ दिइरहेको छ कि तकलिफमा साथ दिइरहेको छ, हामीले बुझ्न जरुरी हुन्छ नि हजुर। किनकि जसले तपाईँलाई तस्बिरमा भन्दा तकलिफमा साथ दिन्छ नि, ऊ नै तपाईँको सर्वस्व हो नि हजुर। तकलिफमा साथ दिने मान्छेहरू साथ छोड्दै जान्छन्, तर तस्बिरमा साथ दिनेहरू त त्यो क्षणिक कहाँनिर गएर कहाँबाट थाहा छैन। त्यसैले यो संसारमा सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ, तिमीले खिचेको तस्बिरमा तिमी एकैछिन मुस्कुराउँदा त संसारका मानिसले कति राम्रो भन्छन् भने, तिमी मेरो साथ र सपोर्टमा रहेर सदैव मुस्कुराउँदा तिमीलाई संसारका मान्छेले कति राम्रा भन्लान् मेरा सन्तान। मैले तिमीलाई तस्बिरमा जस्तो क्षणिकमा मुस्कुराउनको निमित्त मैले मेरो राज्यमा चुनेर ल्याइन मेरा सन्तान। मैले त जबसम्म तिमी यो पृथ्वीमा रहन्छौ तबसम्म मुस्कुराउनको निमित्त मैले तिमीलाई चुनि ल्याएको छु। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। थाहा छैन सर्वशक्तिमान परमपिता परमेश्वर अझै पनि हामीले भन्छौँ थाहा छैन, बुझेका छैनौँ, जानेका छैनौँ, अझै पनि हामी अस्तित्वमै नभएकोला। त्यसैले भजनमा पनि प्रष्टै भनिएको छ कि अस्तित्वमै नभएकोलाई नजानेर पुज्ने छन्, अस्तित्वमै नभएकोलाई नजानेर पुज्ने छन् आत्माको परमात्मालाई। एक दिन सबले बुझ्ने छन् संसार ढाँट्न सकौला, आफैलाई ढाँट्न सक्दैनौ जहाँ ईश्वरको बास छ, असत्यको नाश छ। नजानेर पुज्ने छन् आत्माको परमात्मालाई, एक दिन सबले बुझ्ने छन् संसार ढाँट्न सकौला, आफैलाई ढाँट्न सक्दैनौ जहाँ ईश्वरको बास छ, असत्यको नाश छ। ईश्वरको बास छ, असत्यको नाश छ।
ईश्वरको बास छ, असत्यको नाश छ। ईश्वरको बास छ, असत्यको नाश छ। होइन र हजुर? कसै कसैले भन्नुभएको छ, मलाई फोन पनि आएको छ। अनि यो भजनले भन्न खोजेको के हो हजुर? अचम्म लाग्दो भजन छ भन्नुहुन्छ। होइन नि हजुर, यो भजनले त राम्रो मान्छेलाई राम्रै छ, नराम्रोलाई नराम्रै छ हजुर भन्छु। मैले के भन्ने? हे दिनु भएको छ परमेश्वरले, दिनु भएको छ ननिस्कनु कोही पनि, संसार ढाँट्न सकौला। सन्तानको उपमा ननिस्कनु कोही पनि, राक्षसको रूपमा संसार ढाँट्न सकौला। आफैलाई ढाँट्न सक्दैनौ जहाँ ईश्वरको बास छ, असत्यको नाश छ। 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 हे गर्नुहुन्न अरूलाई ढाँट्ने र छल्ने, गर्नुहुन्न अरूलाई ढाँट्ने र छल्ने, त्यही ढाँट छल्ने हो नि हजुर, आफ्नो नै मन जल्ने, संसार ढाँट्न सकौला। आफैलाई ढाँट्न सक्दैनौ जहाँ ईश्वरको बास छ, असत्यको नाश छ। ढाँट्ने र छल्ने त्यही ढाँट छल्ने हो नि हजुर, आफ्नो नै मन जल्ने, संसार ढाँट्न सकौला। आफैलाई ढाँट्न सक्दैनौ जहाँ ईश्वरको बास छ, असत्यको नाश छ। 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 ईश्वरलाई धन्यवाद। अस्ति एकजना मन्त्रीज्यू भेट हुनुभएको थियो मसँग। धेरै यो युट्युब सच्चाइ केन्द्र नेपाल हेर्नु भएको रहेछ। यस्तो मन बढ्यो उहाँको कुराले, एउटै कुराले मलाई, प्रकाशजी, जिन्दगीमा हामीले धेरै रकम खर्च गरेर ठुला ठुला सेमिनार राखेर धेरै पैसाहरू खर्च गरेर पनि पाउन नसकेको खुसी आज सच्चाइ केन्द्र नेपालभित्र मैले पनि देखेको छु है। हाँस्न बिर्सिएकाहरूले हाँस्न सिकेका छन् त्यहाँभित्र, मैले यो फिल पाएको छु। म त्यो ठाउँमा नपुगे तापनि मैले देखेको छु। कहिल्यै अटुट रूपमा आँखामा आँसु नटुट्नेहरू आज मुस्कुराउन मुस्कानसहित आज खुसीका आँसुहरू त्यो गहमा मैले देखेको छु। मेरै टोलमा, मेरै गाउँमा कहिल्यै खुसी हुन नजान्ने महिला आमा दिदीबहिनीहरू आज खुसी भएर हिँडेको मैले देख्दा मलाई खुसी लागेको छ। सबै कुरा मैले मात्रै गर्छु भन्दा पनि नहुँदो रहेछ। कयौँ पटक मैले सच्चाइ केन्द्र नेपाललाई गर्छु भन्दाखेरि ममा ठुलो विरोध र विरोधका आवाजहरू उठे। म पनि चुप लाग्न बाध्य भएँ। म त यदि यो कुनै सामाजिक सञ्जाल मार्फत उहाँको कानमा पुगेको छ भने विरोधसँग नडराउनुहोस्। जीवनमा तीनजनाबाट सुरुवात गरेका थियौँ सच्चाइ केन्द्र नेपाल। विरोधसँग डराउँथ्यौँ भने आज जन जनमा र मन मनमा यो आवाज परमेश्वर गुन्जनु हुने थिएन। तपाईँको टोलमा, तपाईँको नगरमा, तपाईँको बसाइमा, तपाईँको छर छिमेकमा तपाईँलाई कसैले निन्दा गर्दै हुनुहुन्छ भने तपाईँका इष्टमित्र, आफ्ना इष्टमित्र, नाता भाइ जो कोहीले पनि तपाईँलाई निन्दा गर्दै हुनुहुन्छ भने तपाईँलाई निन्दा गरेको होइन त्यो। जसरी सुन्तलाको फेदमा हजुर, मैले मेरो गाउँ रानीस्वारा भन्ने ठाउँमा त्यहाँ असाध्यै मगर गाउँ धेरै थियो, हुनुहुन्थ्यो मगर गाउँ। त्यहाँ डिया भनेको जान्नुहुन्छ? डिया भनेको के हो थाहा छ? थाहा छ? कस कसलाई थाहा छ डिया भने? गाई बस्तुलाई डिया, गाई भैँसीलाई डिया भनिन्छ। ईश्वरलाई करोड करोड धन्यवाद दिन चाहन्छु। त्यो सुन्तलाको त्यो डिया मरिसकेपछि सुन्तलाको फेदमा खाल्टो खनेर त्यो डिया त्यहाँ पुरिदिनुहुन्थ्यो। अनि अर्को वर्ष त्यो सुन्तला त्यो हाँगाले धान्नै नसक्ने गरेर फल फलाएर बस्नेको देखेको थिएँ मैले, देख्थेँ। म त्यही रानीस्वारामाको स्कुलमा पढ्थेँ। तपाईँको इष्टमित्र, आफन्त, आगन्तुक, तपाईँको टोल समाजले तपाईँलाई निन्दा गर्दै हुनुहुन्छ भने म एउटा सुन्तलाको बोट हो, यहाँ डिया गाड्दैछ मसँग फल फलाउन। अब म फल फलाउने योग्यको हुँदैछु। मसँग प्रशस्त फल फल्ने छन् र त्यो फल फलेको हाँगोमा भाँचिन चाहिँ हुँदैन। म झुक्छु, म स्ट्रङ हुनुपर्छ। म भाँचिनको लागि होइन, म स्ट्रङ हुनको लागि। म एउटा सुन्तलाको फेद हुँ। यहाँ डियाको मलको व्यवस्था भइरहेको छ। अब म फल फल्नको लागि म चुक्नु हुँदैन भनेर ढुक्क हुन पनि म अनुरोध गर्दछु। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। म मसीह येशूको नाउँमा। समयले नेटो काटिसकेको छ। आज धेरै भएर पनि मलाई अलिकति थोरै बोल्न मन लागेको थियो। आज यति धेरै उपस्थित हुनुहुन्छ होला भने मैले कल्पना पनि गरेको होइन। ओ my God, हेर्नुहोस् त, भोलि कहाँ राख्ने हो यो चिन्ता भयो हामीलाई। अब ईश्वरलाई करोड करोड धन्यवाद दिन चाहन्छु म मसीह येशूको नाउँमा। त्यसैले आज जे जति पनि परमपिता परमेश्वरको राज्यबाट मेरो मुख भएर परमपिता परमेश्वर बोल्नुभयो, मैले कसैलाई ठेस पुगोस् भनेर, कसैलाई घोचेर, कसैलाई पेचेर, कसैलाई इगो साधेर मैले बोलेको छैन, किनकि मेरो मनमा त्यो कहिले पनि आउँदैन र त्यो बोल्न पनि नपरोस्। मेरो पितासँग सधैँभरि यो छ, हामीले यति मात्रै बोलेका छौँ, यति मात्रै मेरो मुख भएर परमेश्वरले बोल्नु भएको छ, हैन? सबैको जीवनमा काम होस्, तपाईहरुको घर घरमा ईश्वरको आशिष रहोस्। सच्चाइ केन्द्र नेपाल युट्युब च्यानल हेरेर देश विदेशमा रहेर हेर्नुहुने सम्पूर्णप्रति पनि म प्रकाशदीप गैरेको तर्फबाट शिर निहुराएर उच्च नमन व्यक्त गर्न चाहन्छु। तपाईहरुका जिन्दगीमा भिसा नपाएर तडपेर बस्नुभएको छ। भिसा लिन जानुभन्दा पहिला भन्नुहोस्, पिता, जसले भिसा दिने अधिकारी हो उहाँको हृदयमा तपाईँ बास गर्नुहोस् है पिता। जागिरको सिलसिलामा जाँदै हुनुहुन्छ पिता, मैले देखेको त संसारको उहाँ हो, तर तपाईँ त संसारको उहाँको हृदयमा नि बस्न सक्नुहुन्छ। म जागिरको लागि सिलसिलामा जाँदैछु पिता, उहाँ होइन, उहाँको मुख भएर तपाईँ बोल्नुहोस् है, उहाँको हृदयमा तपाईँ। स्यालेरी लिन जाँदै हुनुहुन्छ पिता, तपाईँ भएर दिनुहोस् है, आशिषको धन चाहिन्छ है मलाई, मलाई दरिद्रको धन चाहिँदैन पिता। तपाईँ विदेशको ठाउँमा अप्ठ्यारो ठाउँमा पर्नुभएको छ भने पनि पिता, म अप्ठ्यारो ठाउँमा होइन है, अब तपाईँले सजिलो ठाउँमा माग्नुहोस्। यो देश अनि विदेशमा रहेर जो घरदेश भएर परदेश हुनुहुन्छ उहाँहरूलाई परमपिता परमेश्वरको भरिपूर्ण आशिष रहोस्, उन्नति रहोस्।
जसरी हाँसी खुसी हरेक सपनाहरू बोकेर जानुभएको छ, त्यसरी नै हरेक सपनाहरू पुरा हुन्। परमपिता परमेश्वरसँग सधैँ प्रार्थना छ यही। जो हस्पिटलमा जीवन र मृत्युसँग लडिरहेका छन्, जो निर्दोष भएर कारागार जीवन बिताइरहनु भएको छ, उहाँहरूको जीवनमा नि परमपिता परमेश्वरले काम गरिसक्नुभयो भन्दै तपाईँहरूको घर घरमा ईश्वरको आशिष रहोस्। दुःख, कष्ट, शोक अनि रोगको आँसु नआओस्। यदि आँसु आओस् त खुसीको आँसु आओस्, भुइँसम्म खस्न नपाओस् भन्दै म पनि तपाईँहरूबाट ओझल पर्न चाहन्छु। हस् त, नमस्ते।